दर्शकहरू, अहिले रवि लामिछाने नक्खु कारागारमा बिमारी हुनुभएको छ। उहाँलाई जन्डिस देखिएपछि नेकपा माओवादीका अध्यक्ष प्रचण्ड भेट्न जानुभएको थियो र पूर्व प्रधानमन्त्री प्रचण्डले यसो भन्नुभएको छ, सुन्नुहोस् उहाँको आवाजबाट जस्ताको तस्तै।
थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो।
प्रतिशोधको
त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा
पीडितहरू र वास्तविक ठगहरू कहाँ लुकिरहेका छन्? नक्कली जालसाजी गरेर उहाँलाई जिल्ला जिल्ला घुमाइरहेको छ। उहाँको अन्तर्राष्ट्रिय अदालतमा जाने पनि भन्ने पनि आइरहेको छ। के यो प्रतिशोध साँधिरहेको र दिन समेत धोका दिइरहेको, दुःख दिइरहेको।
एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्।
यो देश आउने पुस्तालाई चाहिन्छ।
राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ।
सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता
कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो
कसरी लखेटिरहेको छ, छेतिरहेको छ, यो अवश्य पनि हामीले बुझ्नुपर्छ। र जीवी राई कता लुकेका छन्, कता लुकेका छन् र अन्य धेरै सहकारी ठगहरू पनि ओझेलमा परिरहेका छन्। जुम्ला हुम्ला जस्तो कर्णालीमा लगेर यिनीहरूलाई एकदमै ढ्याङ्ग्रो ठगा नाता गोताका उहाँका इष्टमित्रका सबै व्यक्तिहरू मान्छे मारे पनि, चोर डाका बलात्कार हरेक गरे पनि, काण्डै काण्ड गरे पनि खुलाएम हिँडिरहेका छन्। तर अहिले आउँदा जल्दा बल्दा युवाहरूलाई बालेन शाह, ज्ञानेन्द्र शाही, रवि लामिछाने, रवि लामिछाने च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, म आरजे। यो भिडियो र हाइलाइटबाट तपाईँले बुझिसक्नुभयो कि जुन रास्वपाका सभापति रवि लामिछाने रूपन्देहीबाट नक्खु कारागार आउँदा नआउँदै बिमारी हुनुभएको छ र उहाँलाई प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्म भेटघाट गर्ने र उहाँका समर्थकहरूले सत्य तथ्य समाचारहरू बाहिर ल्याउने, तर यो ठगबन्धनको सरकारले उहाँलाई प्रतिशोध साँधेर दिनसम्म दुःख दिइरहेको दृश्य तपाईँ हामीले प्रत्यक्ष देखिरहेका छौँ र भोगि पनि रहेका छौँ। तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरू आफ्नो नाम र ठेगाना लेख्दै मनमा लागेका विचारहरू कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोला। बाँकी हेर्नुहोस् दृश्यबाट। प्रतिशोध गरेको सक्कली ठगहरू लुकिरहेका छन् भने मलाई दिन समेत प्रतिशोध साँधिरहेको र दिन समेत धोका दिइरहेको दुःख हाम्रो बनाइरहेको छ। Thanks for watching this video. We'll meet next time. बाँकी तपाईँको नजरमा।
आफै बञ्चरो हान्यो र प्रतिशोध गरेको सक्कली ठगहरू लुकिरहेका छन् भने मलाई दिन समेत प्रतिशोध साँधिरहेको र दिन समेत धोका दिइरहेको, दुःख दिइरहेको
एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएका छन्।
यो देश आउने पुस्तालाई चाहिन्छ।
राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ।
सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता
कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको
आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ।
यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो।
सांसदहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री
उपसभामुखको विषयमा पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर
तपाईहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न पनि हाम्रो ठगाइ हो।
नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएका छन्।
यो देश आउने पुस्तालाई चाहिन्छ।
राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ।
सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू।
सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ।
यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो।
सांसदहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री राजेन्द्र गुरुङजीले मलाई ओखलढुङ्गामा एउटा बाटोको कार्यक्रम
देखेको भन्ने पनि देखेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कानकुण्डबाट हेरिरहनु भएको छ। यो दृश्य पनि पक्कै पनि बुझ्नुभयो। उहाँलाई
तुरन्तै डाक्टरहरूसँग चाहिँ सम्मान गरिसके पछाडि सम्भवतः आज नै उनलाई डाक्टरहरूसँग भेट गराउने तयारी गर्दैछ।
साँधेको र एकदमै दुःख दिएको भन्ने आम जनमानसमा 3 करोड नेपाली जनतालाई थाहा भइसकेको छ। तपाईँहरू स्वदेश तथा विदेश जताबाटै हुनुहुन्छ विश्वभरि जहाँ
हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नु।
आत्मघाती कदम भयो,
दर्शकहरू, यो ठगबन्धनको सरकारले गरेको प्रतिशोध र जुन व्यवहार गरेको छ रास्वपाका सभापति रवि लामिछानेलाई, यो निन्दनीय छ, एकदमै प्रतिशोधपूर्ण छ र एकदमै दुःखदायी छ भनेर सडकदेखि सदनसम्म पनि आवाज उठिरहेको छ। यो आवाज उठाउँदा उठाउँदै रास्वपाका समर्थकदेखि लिएर आम जनतालाई यो सरकारले कुल्चिरहेको छ। त्यसप्रति तपाईँको धारणा के छ? र जुन अहिले रूपन्देहीबाट नक्खु कारागार ल्याउँदा रवि लामिछानेलाई स्वास्थ्यमा समस्या आएको छ, उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै तपाईँको आफ्नो धारणा पनि पक्कै पनि राख्नुहुनेछ र मिसन 84मा तपाईँ हामीले पक्कै पनि भोट परिवर्तन गरेर रास्वपालाई अगाडि बढाउनुपर्छ र यस्ता स्वतन्त्र व्यक्तिलाई अगाडि बढाएर यी ठगहरूलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग छ दर्शकहरू। बाँकी तपाईँको नजरमा। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।